कस्तो राम्रो फुल छ हैन दर्शकबिन हैन। यो चाहिँ यस्तो दक्षिण कोरियामा चाहिँ खोलाको किनारमा पार्कको एरियातिर चाहिँ यसरी फुलहरू लगाइएको हुन्छ। यहाँ चाहिँ अलिक झारहरू पनि देखिन्छ साथीहरू, नत्र प्रायः फुल मात्र राम्रो ढकमक्क फुलेको देखिन्थ्यो। यहाँ चाहिँ अलिक बिच बिचमा झारहरू पनि देखिन सक्छ हैन। यहाँ चाहिँ असाध्यै राम्रो छ। त्यसै योतिर हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ बिहान बिहानै गोल्फ खेल्न आउँछन् मानिसहरू। Hello everyone, welcome my YouTube vlog. दर्शकबिन कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि यहाँ एकदम कुल कुल फाइन छु साथीहरू। आज चाहिँ बिहानै म चाहिँ मर्निङ वाक गर्न बाहिर निक्लेको है। मौसमको कुरा गर्दा चाहिँ असाध्यै ठन्डी ठन्डी छ, अब चाहिँ जाडो यहाँ आइसकेको छ। सो म चाहिँ यसो बाहिर मर्निङ वाक गर्न कस्तो हुन्छ, के छ अवस्था भनेर निक्लेको साथीहरू। असाध्यै चिसो चिसो छ हेर्नुहोस् त। मैले यस्तो कपडाहरू अलिक बाक्लो बाक्लो कपडाहरू पनि लाउन थालिसकेको छु है। अहिले चाहिँ म टक्क मर्निङ वाक गर्नको लागि खोलाको किनारतिर आइरहेको छु दर्शक होइन। यता चाहिँ धेरै यहाँको लोकल कोरियनहरूले चाहिँ यहाँ के भन्छ गोल्फ खेलिराख्नु भएको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ गोल्फको ग्राउन्ड हो होइन। अहिले यो समयमा चाहिँ साथीहरू होइन, यहाँको मानिसहरू चाहिँ बिहान बिहानै उठेर होइन यसो मर्निङ वाक गर्ने, हिँड्ने डुल्ने चलनहरू हुन्छ, किनकि यहाँ चाहिँ स्वास्थ्यको असाध्यै धेरै केयर गर्ने गरिन्छ। सो साथीहरू, हाम्रो देशतिर चाहिँ खासै अब यो उमेरको, यो पाको उमेरको आमा बुबाहरू चाहिँ खासै हिँड्नुहुन्न, अब त्यस्तै छ, ठाउँ छैन, एरिया छैन, त्यो भएर पनि होला होइन। तर यहाँ चाहिँ अब बिहान बिहानै धेरै मानिसहरूको आवत जावत हुन्छ होइन। असाध्यै राम्रो छ। यहाँ चाहिँ धेरै मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ चाहिँ बुढाबुढीहरू हेर्नुहोस् त, यसरी गोल्फ खेल्ने होइन। यस्तो राम्रो एरिया छ यहाँ, उहाँहरूले चाहिँ खेल्नुहुन्छ यो एरियामा चाहिँ। सो साथीहरू, आज चाहिँ म यसो मर्निङ वाक गर्न पनि निक्लेको। त्यसै गरी मर्निङ वाक गर्ने क्रममा चाहिँ हजुरहरूले यहाँको अहिले बिहान बिहानको दृश्य कस्तो छ, कस्तो हुन्छ भनेर कुरा देखाउनको लागि भए पनि मैले यो छोटो क्लिप बनाउन गइरहेको छु साथीहरू होइन। यहाँ चाहिँ अब यस्तो खेल मात्र होइन साथीहरू, यस्तो खेल्ने एरिया छेउछाउमा चाहिँ होइन यस्तो राम्रो राम्रो हेर्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो फुलहरू पनि रोपेको छ होइन। यो सायद फुलको नाम त मलाई एक्ज्याक्ट थाहा भएन, तर नेपालतिर यसलाई चाहिँ सायद पार्वती फुल भन्छन् भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको थियो होइन। हो या होइन, अब त्यो ठाउँ अनुसारको नाम फरक हुन्छ साथीहरू। यहाँ हेर्नुहोस् त कस्तो राम्रो फुल छ होइन दर्शकबिन होइन। यो चाहिँ यस्तो दक्षिण कोरियामा चाहिँ खोलाको किनारमा पार्कको एरियातिर चाहिँ यसरी फुलहरू लगाइएको हुन्छ। यहाँ चाहिँ अलिक झारहरू पनि देखिन्छ साथीहरू, नत्र प्रायः फुल मात्र राम्रो ढकमक्क फुलेको देखिन्थ्यो। यहाँ चाहिँ अलिक बिच बिचमा झारहरू पनि देखिन सक्छ होइन। यहाँ चाहिँ असाध्यै राम्रो छ। त्यसै योतिर हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ बिहान बिहानै गोल्फ खेल्न आउँछन् मानिसहरू। अब यताको कुरा गर्ने भए यता खुला रहेको छ, अब यहाँ खेल्ने ठाउँ छ होइन, बुढाबुढीको लागि भन्दा पनि हुन्छ, जसलाई भन्दा पनि हुन्छ। त्यसरी उहाँ पर देख्नुहुन्छ, त्यहाँ चाहिँ अब त्यो व्यायाम गर्ने, एक्सर्साइज गर्ने टुल्सहरू हो। हेर्नुहोस् त, वाउ कस्तो दृश्य छ। दामी छ साथीहरू होइन। यस्तै छ यहाँको दृश्य चाहिँ। अब गर्मी याम सिद्धिएर, अब लगभग जाडो पलाउन थालिसकेको छ होइन। अब यो भनेको सेप्टेम्बर महिना हो। सो अब अक्टोबर लास्टदेखि त जाडो सुरु हुन थालिसकेको हुन्छ होइन। बिहान बेलुका त अहिले पनि जाडै छ, तर दिउँसो चाहिँ गर्मी हुन्छ होइन। अब यहाँ अब पछि चाहिँ यो ठाउँमा साथीहरू होइन पुरा हिउँ जमेर, हिउँ होइन बाक्लै हिउँ जमेको हुन्छ। यो खोलातिर पनि, यहाँ तल खोलातिर पनि हिउँ जमिराखेको हुन्छ। यो हामी हिँड्ने एरियातिर, यो ब्याक साइडमा सबतिर हिउँ जमिराखेको हुन्छ। त्यतिखेर पनि लास्टै कष्टकर हुन्छ बाहिर निक्लेर हिँडडुल गर्नको लागि। सो मानिसहरू जाडो याममा चाहिँ खासै अहिलेको जस्तो चहल पहल चाहिँ हुँदैन त्यतिखेर, किनकि अब जाडो धेरै हुन्छ होइन, -20-25 डिग्रीसम्म पुग्छ। सो धेरै गाह्रो हुन्छ होइन, हिउँ हिउँ पर्छ, हप्ता दिनसम्म हिउँ परिरहेको हुन्छ। सो असाध्यै स्ट्रगल गर्न गाह्रो हुन्छ त्यतिखेर चाहिँ। सो त्यतिखेरको चाहिँ खासै अहिलेको रूपमा यसरी बिहान बिहान उठ्ने, बिहान बिहान वक गर्ने त्यतिखेर चाहिँ खासै देखिँदैन साथीहरू होइन। यहाँ हेर्नुहोस् त खोला यो चाहिँ खोला रहेको छ साथीहरू होइन। यहाँ चाहिँ खोलाको भित्रभित्र पनि यसरी ढुङ्गाहरू चाहिँ यो सायद बिछ्याएको जस्तो लाग्छ मलाई चाहिँ होइन। यता पनि खोला छ साथीहरू होइन, यता पनि हेर्नुहोस् त सबै ढुङ्गै ढुङ्गा छ के, यस्तो राम्रो दृश्य छ। काम गर्ने मानिसहरू हेर्नुहोस् त, काम गर्ने मानिसहरू यता आएर काम गर्न थालिसक्नु भएको छ यहाँ। हेलो साथीहरू होइन, म चाहिँ यता मर्निङ वाक गर्दै गर्दै यता खोलाको किनारहरूमा यता यो साइडमा आइसकेको छु होइन। किन कराउँछ हौ यार, म यसरी मर्निङ वाक गर्न आइरहेको छु, किन कराएको होला। यहाँ हेर्न सक्नुहुन्छ होइन, खोलामा पानीको मात्रा असाध्यै धेरै घटिसकेको छ होइन। यहाँ चाहिँ अब कोरियातिर चाहिँ खासै धेरै खोलाहरूको नेपाल जस्तो ठुल्ठुलो खोलाहरू रहेको छैन होइन साथीहरू। सो यहाँ चाहिँ अब खहरे खोला जस्तै छ पानी। अब बर्खायाममा असाध्यै धेरै पानी पऱ्यो भने चाहिँ असाध्यै खोला बढ्छ, अरू बेला चाहिँ यहाँ खासै पानी हुन्न होइन। तर बनाउनु चाहिँ राम्रो डिजाइनमा बनाएको छ होइन यो एरियामा चाहिँ होइन। यहाँ हेर्न सक्नुहुन्छ होइन, पहिले पहिले चाहिँ साथीहरू यहाँ चाहिँ माछा पनि पाल्ने गरेको थियो मसिना मसिना। अनि हामी चाहिँ एकचोटि जाल लिएर आएर माछा मारेको थियौँ होइन, झन् पुलिसले समातेको थियो हामीलाई। यहाँ हेर्न सक्नुहुन्छ होइन, यत्र यत्र ढुङ्गाहरू बिछ्याएर होइन। ल हेर्न सक्नुहुन्छ यता पनि यत्रो ढुङ्गा युज गरेको छ। त्यसै गरी यहाँ राम्रो डिजाइन गर्नको लागि चाहिँ यसरी ढुङ्गा, टक्क ढुङ्गा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन। यसरी हेर्नुहोस् त, यो चाहिँ हेर्नको लागि मनमोहक होइन, राम्रो देखियोस् भनेर चाहिँ बनाएको हो। केही जरुरत त थिएन होला यो ढुङ्गो बिछ्याएर बनाउने होइन, तर हेर्दा एट्र्याक्टिभ होस् भनेर बनाएको हो। यहाँ चाहिँ सायद माछा पनि छ जस्तो छ होइन। ओहो, यहाँ माछा पनि रहेछ साथीहरू। अनि मसिना मसिना हामीले यस्तै माछा मारेर एकचोटि झन् पुलिसले समातेको थियो। त्यहाँदेखि चाहिँ हामीले माछा मार्न आउन छोडेको हो यहाँ। अब सबै देशको आफ्नो कानुन नियम हुन्छ, अब हामी विदेशीहरूलाई त थाहा हुन्न नि त अर्को देशको नियम कानुन के छ। सो साथीहरू तपाईँहरू पनि बी केयरफुल हुनुहोला, जुनसुकै राष्ट्रमा गए पनि त्यहाँको नियम कानुन चाहिँ थोरै भए पनि यसो जान्नेको राम्रो होइन। हिन्डुल गर्ने कुरा होस् या यताउति फोटो खिच्ने कुरा होस्, यस्ता कुराहरू चाहिँ हामीले अनिवार्य जान्नुपर्ने हुन्छ। किनकि हामीले चाहिँ हाम्रो देशको नियम अनुसार चल्न खोज्छौँ, तर अर्काको देशमा के नियम हुनसक्छ। थोरै पनि हेलचेक्राइ गरियो भने चाहिँ ठुलो क्षति हुनसक्छ हामीलाई होइन। हामीलाई कानुनी कारबाही है, त्यसै गरी देश निकालासम्म हुने प्रावधान रहेको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ होइन, म ठ्याक्कै हाम्रो पुरानो पार्कमा आइसकेको छु होइन। यहाँ चाहिँ असाध्यै राम्रो दृश्य देखिएको छ। आजको दिन चाहिँ असाध्यै राम्रो छ होइन। यहाँ चाहिँ अब हाम्रो पछाडि चाहिँ यहाँ पोखरी थियो, त्यो पोखरी चाहिँ असाध्यै सफा पारिएको रहेछ साथीहरू होइन। केही समय अगाडि चाहिँ यहाँ फोहोर अब यो सरसफाइ गर्ने कार्यक्रम भइरहेको थियो, अहिले चाहिँ असाध्यै राम्रो भएको रहेछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ होइन। यो पोखरीमा चाहिँ साथीहरू ठुल्ठुलो माछाहरू पनि पाल्ने गरिन्छ होइन। कहिले अब यहाँ वर्षमा दुईचोटि प्रोग्राम हुन्छ। सो यहाँ चाहिँ अब मनमोहक बनाउनको लागि चाहिँ यहाँ चाहिँ अब माछाहरू पाल्ने, पानीको फोहोराहरू बर्साउने जस्तो विभिन्न एट्र्याक्टिभ दृश्यहरू देख्न सकिन्छ साथीहरू होइन। यो हेर्नुहोस् त कस्तो राम्रो छ जलकुम्बी। साथीहरू हेर्नुहोस् त, नेपालमा जलकुम्बी, नेपालको फेवातालतिर असाध्यै धेरै जलकुम्बी रहेको छ भनेर सरसफाइ गरिन्छ। तर यहाँ हेर्नुहोस् त, जलकुम्बीलाई चाहिँ एक ठाउँ एक एक ठाउँमा, जस्तो यहाँ एक ठाउँमा है, एक ठाउँ उहाँ उहाँ हेर्नुहोस् त, जलकुम्बीलाई चाहिँ यसो जम्मा गरेर होइन, हेर्दा पनि एट्र्याक्टिभ देखिने। अब यो पछि फुल फुल्छ साथीहरू होइन। यहाँ अब माछा छन्, अब आउने हेर्ने, यहाँ बिचमा बस्ने, शीतल ताप्ने। हेर्नुहोस् त कस्तो राम्रो दृश्य बनाएको छ। जलकुम्बी जे चिजलाई पनि होइन सही सदुपयोग गर्न सक्यो भने चाहिँ त्योबाट धेरै फाइदा लिन सकिन्छ भन्ने कुरा चाहिँ साथीहरू यो दृश्यबाट देख्न सकिन्छ। नेपालमा यही जलकुम्बीले हाहाकार मचाएको छ। नेपालको फेवा तालहरू होइन, पोखरामा रहेका विभिन्न तालहरूमा चाहिँ यसले बढी नै क्षति पुर्याइरहेको छ होइन। तालहरू नराम्रो देखिने, तालको एरियाहरू चाहिँ घटाइराख्ने, फोहोर धेरै बनाउने भइरहेछ। तर त्यही जलकुम्बीलाई साथीहरू होइन, दक्षिण कोरियाको यो हुमसङगुनमा रहेको यो हाम्रो हुमसङ पार्कमा चाहिँ यति राम्रो सही तरिकाले युज गरिएको छ होइन, युटिलाइज गरिएको छ। सो साथीहरू यो कुरा चाहिँ यहाँबाट प्रश्न हुन्छ कि हामीले जे कुरा पनि सही सदुपयोग गर्न जानियो भने चाहिँ त्योबाट धेरै फाइदाहरू लिन सकिन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ साथीहरू होइन। सो अरू त के भन्ने र होइन, अब गर्नेले नगरिसकेपछि हामीले बोलेर पनि के हुँदैन। सो त्यस्तै छ साथीहरू होइन। अब यता चाहिँ म एउटा रियल लिक देखाउन गइरहेको छु होइन, त्यो पनि यहाँको लागि चाहिँ मनमोहक हुन्छ, हेर्नको लागि मनमोहक बनाइएको छ होइन। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ असाध्यै राम्रो बनाइएको छ होइन। यो स्टेप स्टेप स्टेपमा चाहिँ पछि रङ बत्ती बल्छ, यो रङ लगाएको ठाउँमा विभिन्न कलरको। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, दक्षिण कोरियाको अब यो उम्सङगुनमा रहेको यो पुलमाथि चाहिँ यसरी हेर्नुहोस् त, रेलको ट्र्याक होइन, यो रेलको ट्र्याक हो। यो रेलको ट्र्याकलाई चाहिँ टक्क यसरी बिछ्याएर हेर्दा पनि मनमोहक बनाइएको छ। अब बिच बिचमा काठ ओछ्याइएको छ होइन। अब हुन्छ नि त, रेल स्टेसनमा पनि पहिले पहिले त काठ युज हुन्थ्यो यसरी, अहिले चाहिँ अब फलामहरू युज हुन्छ होइन। नेपालको जनकपुरतिर पनि अब यही तरिकाको रहेको छ, हेर्न सक्नुहुन्छ होइन। हेर्नुहोस् त, वा हेर्दा एट्र्याक्टिभ पनि भयो साथीहरू होइन। यो पुल पनि हो। अब यी विभिन्न रङ लगाइएका यी पिलरहरू चाहिँ बेलुका विभिन्न रङमा विभिन्न रङ भएर अब बल्छन् होइन, हेर्दा पनि एट्र्याक्टिभ हुन्छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ होइन, यस्तो राम्रो दृश्य बनाइएको छ, पार्क छ, बिहान बेलुका मर्निङ वाक गर्ने दृश्य छ। टक्क यहाँ उभिने, यहाँ उभिएर टक्क यता फर्क्यो भने त्यस्तै राम्रो दृश्य देखिएको छ। हेर्नुहोस् त, यो हो नि त तरिका त। देश विकास गर्न छ भने साथीहरू जुन ठाउँमा जे छ त्यसकै युटिलाइज गर्न सक्नुपर्छ। हाम्रो देशमा पनि टुरिज्म एरियाहरू त धेरै छ, तर त्यसको सही सदुपयोग भइरहेको छैन जस्तो लाग्छ साथीहरू मलाई चाहिँ होइन। यहाँ चाहिँ अब नभएको एरियामा पनि अब यस्तो होइन राम्रो राम्रो डिजाइनको बनाइदिएको छ। ल हेर्नुहोस् त, यता अब यत्रो पानी जमाइदिएको छ होइन, अब हेर्दा एट्र्याक्टिभ देखियो नि। त्यसै गरी यता हेर्नुभयो भने त्यस्तै छ होइन। अब यहाँ हेर्नु चाहिँ यहाँ अब जिम गर्ने, यो आन्टीले जिम गरिराख्नुपर्छ। अब जिम गर्ने ठाउँहरू यसरी राखिदिएको छ ठाउँ ठाउँमा। हेर्नुहोस् त कस्तो राम्रो छ, वा। यति एट्र्याक्टिभ बनाइदिएको छ होइन, हेर्दा पनि पुरा दामी देखिएको छ होइन। काठ पनि छ, फलाम पनि छ, यहाँ विभिन्न डिजाइनमा हेर्नु छ, ढुङ्गाहरूमा कलर लगाइएको छ, हेर्दा पनि एट्र्याक्टिभ देखिएको छ। पछि नोभेम्बरतिर यहाँ अब ठुलो मेला लाग्छ होइन, उम्सङमा रहेको सबभन्दा ठुलो मेला हो। लाग्ने सिजन भनेको नोभेम्बरमा हो साथीहरू। हेर्नुहोस् त, हरित गृहको लागि भनेर ल हेर्नुहोस् यस्तो बोट बिरुवा पनि रोपिएको छ। सबै कुरामा सबै भरिपूर्ण त कोही हुँदैन होइन साथीहरू, त्यही पनि त्यसको युटिलाइज राम्रो गर्न जान्ने हो भने चाहिँ त्योबाट धेरै फाइदा लिन सकिन्छ भन्ने कुरा यो दृश्यबाट हामीले चाहिँ राम्ररी निहाल्न सक्छौँ साथीहरू। साथीहरू यस्तै हो होइन, विदेश धाममा सबै कुरा राम्रो नराम्रो पनि हुन्छ होइन। एनिवे हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, यति भन्दै होइन आजलाई छुट्टिन्छु। हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। जय देश, जय नेपाल।